आजको बिहानीमा स्वागत छ। नमस्कार दर्शकवृन्द, 24 टकमा आज हामी मुलुकको निर्वाचनको पूर्व सन्ध्यामा आम मतदाताहरू यतिखेर निर्वाचनको तयारीमा जुट्दै गरेको अवस्था छ। सरकारले निर्वाचन शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। मुलुक निर्वाचनको सङ्घारमा उभिएको छ र भदौ 23 र 24 गतिको विशेष परिस्थितिबाट सिर्जित अवस्थाबाट मुलुक यति बेला निर्वाचनको सङ्घारमा उभिएको हो। यस कारणले पनि यसपटकको निर्वाचन विशेष परिस्थितिमा हुन गएको विशेष निर्वाचन पनि हो। यो निर्वाचनलाई यतिखेर सबै पक्षको सहयोग सहकार्यको लागि पनि सरकारले आह्वान गरेको छ। आज हामी मुलुक निर्वाचनमा अगाडि बढ्दै गर्दा राजनीतिक दलहरूले व्यक्त गरेका घोषणापत्र, बाचापत्र र उनीहरूले व्यक्त गरेका विभिन्न विकास निर्माण र आर्थिक मुद्दाहरूको बारेमा चर्चा गर्नेछौँ। र राजनीतिक पार्टीहरूले बाचापत्र, प्रतिज्ञापत्र, घोषणापत्र जसरी व्यक्त गरेका छन्, सार्वजनिक गरेका छन्, ती आम नागरिक जनताको घर आँगनसम्म र उनीहरूको जीवनमा परिवर्तन हुने गरी पुग्छ कि पुर्याउन सकिन्छ अथवा सकिँदैन भन्ने जुन प्रश्न उठेको छ, यिनै सन्दर्भमा आज हामीसँग डाक्टर मिलनराज गर्तोला हुनुहुन्छ। उहाँ सामाजिक अर्थशास्त्री तथा अन्तर्राष्ट्रिय कानुनका विज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
निर्वाचन त अब मुखैमा आइसक्यो, निर्वाचनलाई कसरी हेर्नु भएको छ? मतदाताको अपेक्षाहरू धेरै छन् होइन? दलहरूले घोषणापत्र, बाचापत्र, प्रतिज्ञापत्र व्यक्त गरिसकेको अवस्था छ।
सर्वप्रथम त यो साह्रै जनप्रिय टेलिभिजन न्युज 24मा आज आफ्नो मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा म टेलिभिजन परिवारप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। अब अहिले निर्वाचनमा देश गएको कुरा सर्वविदितै छ। यो एकाथरी एन केन चाहिँ होइन, यो निर्वाचन हुँदैन कि भन्ने खालको शङ्का पनि, सानातिना शङ्काहरू चाहिँ बजारमा नदेखिएका होइनन्, नभेटिएका होइनन्। तर देश आम रूपमा निर्वाचनमा गइसकेको परिस्थितिमा अब हामी सबै निर्वाचनमय भएका छौँ। त अब त्यो निर्वाचन पछाडिका भविष्यहरू के हुन्छ, त्यसपछिका दिनहरू के हुन्छ, देशले आर्थिक गति, सामाजिक गति लिन्छ कि लिँदैन भन्ने बारेमा पनि सबै जनताहरूको उत्तिकै चासो छ। र यो अर्थमा म एउटा प्राविधिक अर्थविद भएको नाताले म सधैँ आशावादी हुने गर्छु र देशले एउटा नयाँ आयाम र नयाँ मोड लिन्छ र यसले चाहिँ एउटा नयाँ नयाँ आर्थिक परिदृश्य तयार गर्छ भन्ने आशा मैले गरेको छु।
त्यसको आधार के त? जस्तो यहाँ आफै पनि सामाजिक अर्थशास्त्री होइन, एउटा अन्तर्राष्ट्रिय कानुनका विज्ञ हुनुहुन्छ। अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि के मुलुकले अब आर्थिक फड्को अर्थात् आर्थिक पूर्वाधारहरूको विकास हुन सक्छ भन्ने आधारहरू के के देख्नुहुन्छ?
त्यो त म त एकदमै आशावादी छु, नगरिकन सुख पनि छैन, हुँदै हुँदैन। मैले धेरै यस्तै खालको टेलिभिजन इन्टरभ्यूहरूमा भन्ने गरेको छु, नेपालमा आर्थिक विकास गर्ने अवसर नभएको होइन, यो प्रशस्त अवसर र सम्भावना भएको देश हो यो। तर अलिकति कमजोर पक्ष चाहिँ के हो भने यहाँको व्यवस्थापन मात्रै हो। त्यो व्यवस्थापनलाई सही रूपले लान नसकेको कारणले गर्दाखेरि नै हामी आर्थिक रूपले पछाडि परेका हौँ। ऊर्जाका प्रशस्त सम्भावनाहरू छन् यो देशमा। हगि अब अहिले नै 5-7 हजार मेगावाटभन्दा माथि बिजुली उत्पादन भएको छ। हुँदाहुँदा हामी अब बाहिर निर्यात गर्ने अवस्थामा पनि पुगेका छौँ, होइन। यही बिजुलीलाई हामीले 15-20 हजार मेगावाटसम्म पुर्यायौँ भने देश झलमल्ल हुने स्थिति छ र त्यो सम्भावना हामीसँग छ पनि। यस्तै गरी देश एउटा जियोग्राफिकल्ली हेर्ने हो भने पनि यो देश एक प्रकारले भन्ने हो भने हेटेरोजनस कन्ट्री हो। विभिन्न खालका प्रडक्ट र उत्पादनहरू यो देशमा हुने सम्भावनाहरू छन्, देखिएका छन्। त्यताबाट पनि हामी विकास गरेर लिएर जान सक्छौँ भने विकासका आयामहरू, क्षेत्रहरू प्रशस्त छन्। त्यसलाई व्यवस्थापनको मात्र कमी र कमजोरी हो। त्यो व्यवस्थापनमा हामी चुकेका थियौँ, त्यो व्यवस्थापन हामीले मिलाएका थिएनौँ र आशा गरौँ अब आउने सरकार, अब आउने व्यक्तिहरूले होइन त्यो व्यवस्थापन राम्रोसँग गर्न सक्नुहुन्छ।
उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले अलिकति विचार पुर्याइदिनु भयो भने त्यो व्यवस्थापन हुनसक्छ र देशले आर्थिक रूपमा फड्को मार्न सक्छ भन्ने कुरामा म चाहिँ नि पूर्ण रूपमा आशावादी छु।
जस्तो यहाँको आशामा निश्चित रूपमा केही आधारहरू पनि छन् होइन, र विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्र व्यक्त गरेको अवस्था छ। नयाँ पुराना सबै खालका राजनीतिक दलहरूले व्यक्त गरेको घोषणापत्रलाई के भन्नुहुन्छ?
ती घोषणापत्रहरू चाहिँ नि अलिकति एकाङ्की खालका छन्, जस्तो कि हाम्रो आफ्नै देशको मूल आर्थिक समस्या के हो र जगमा गएर हामीले कसरी विश्लेषण गर्नुपर्छ भन्ने कुरामा ती सबै सबै घोषणापत्रहरू अलिकति कमजोर देखिन्छन्। जस्तो कि अहिलेको यो एज अफ ग्लोबलाइजेसन भन्छ, मोडर्नाइजेसन भन्छ, यसमा बढी फोकस भएका छौँ हामी। कम्प्युटराइजेसनमा हामीले बढी हेरेका छौँ। राजनीतिक घोषणापत्रहरूमा पनि त्यसमा अलि धेरै फोकस गरिएको छ। अब हुनसक्छ त्यो एउटा युवा जेनेरेसनको, युवा समूहको आशय र विचारलाई प्रतिनिधित्व हुन्छ र त्यहाँबाट एक प्रकारको पपुलिस्ट भोट पाइन्छ भनेर त्यसरी टेक्नोलोजीमा बढी उहाँहरूले जोड दिनुभएको होला। तर कुन कुरा चाहिँ त्यहाँ ल्याक भएको छ, कुन कुरा चाहिँ अभाव भएको छ भने हाम्रा कृषि जुन चाहिँ हाम्रो मूल आधार थियो त्यसमा के गर्ने हैन, त्यसका उत्पादनहरूलाई के गर्ने, त्यो उत्पादनहरूलाई बजार विविधीकरण गर्न र उत्पादनमुखी बनाउन, उत्पादनलाई विविधीकरण गर्नलाई के गर्ने भन्ने पक्षहरूमा उहाँहरू अलिकति कमजोर हुनुहुन्छ। राम्रोसँग घोषणापत्रमा त्यो हाम्रो माटो बोल्ने अर्थशास्त्रले चाहिँ नि प्रतिनिधित्व गरेको जस्तो मलाई लाग्दैन। त्यसमा उहाँहरूले अलिकति ध्यान दिनुपर्छ र सच्याएर लानुपर्छ।
अब अलिकति फरक यो विषय निर्वाचनमै जाउँ, किन भन्दाखेरि मुलुक निर्वाचनको सङ्घारमा छ। यसपटकको राजनीतिक दलहरूले मधेस केन्द्रित आफ्नो चाहिँ भनौँ न मुख्य केन्द्रीय उम्मेदवारहरूलाई मधेसमा उतारेको अवस्था छ र भावी प्रधानमन्त्री पनि भनेर घोषणा गरिसकेको अवस्था छ र नेपाली काङ्ग्रेसले आफ्नो सभापति गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई उभ्याएको छ र अन्य दलहरूले पनि विभिन्न खालका आफ्ना नेताहरूलाई केन्द्रीय बिन्दुमा राखेर निर्वाचन गरेको अवस्था छ। भावी प्रधानमन्त्रीका उम्मेदवारहरूले जसरी आफ्नो आर्थिक एजेन्डाहरू, आर्थिक मुद्दाहरूलाई अगाडि सारेको अवस्था छ, मधेस केन्द्रित, तराई केन्द्रित मुद्दाहरू यति बेला तराईमा हाम्रा केन्द्रीय नेताहरू चाहिँ भनौँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ होइन, यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेपाल उत्पादनको दृष्टिकोणबाट नेपाल भगवानले परमात्माले नै नेपाललाई यस्तो एउटा परिस्थिति र यस्तो एउटा जियोग्राफी दिएको छ जहाँ उत्पादन चाहिँ डाइभर्सिफाई रूपले उत्पादन गर्न सकिन्छ। हिमालमा आफ्नो प्रकारको प्रडक्ट छन्, पहाडमा आफ्नो प्रकारका प्रडक्ट छन् र त्यो सबैभन्दा सम्पन्न र सबैभन्दा विविध प्रकारको उत्पादन हुन सक्ने क्षेत्र भनेको तराई नै हो। जस्तो कि यहाँलाई थाहा छ, केही अब 20-25 वर्ष अगाडिसम्म हामीले खाद्यान्नसम्म बाहिरबाट ल्याउनु पर्दैन थियो। यहीँका तराईका हाम्रो उत्पादनले आम देशका जनताहरूलाई चाहिँ नि त्यो खाद्यान्न चाहिँ निर्यात गरेर खाद्यान्न खुवाउने काम चाहिँ नि गर्थ्यो। त्यो अर्थमा तराई, हजुर, त्यो अर्थमा तराई महत्त्वपूर्ण छ।
जस्तो त्यसको लागि उहाँले कृषिको मुद्दाहरूलाई अगाडि सार्नुभएको देख्यो यसपटक होइन।
त्यस कारणले गएर तराईमा गएर अब कुन मुद्दालाई अगाडि सार्ने भन्ने कुरामा दुई चारवटा मुद्दाहरू आउने गर्थ्यो विगतका चुनावहरूदेखि। पहिलाको चुनावमा चाहिँ नि, पहिला पहिलाका चुनावहरूमा चाहिँ नि मधेसी जनताहरूले न्याय पाएनन्, उनीहरूले अवसर पाएनन्, मधेस सधैँ ओझेल पर्यो भन्ने खालका मुद्दाहरू चाहिँ नि बलियो हुने गर्थ्यो। तर अब कालान्तरमा ती मुद्दाहरू सबै ओझेल परेका छन्। या त देशको संविधानले, देशको कानुनले अथवा देशका अरू खालका उसले मधेसी जनताहरूलाई अवसर भने जति दिएको र मधेसी जनताहरूले अब ती मुद्दाहरूलाई पछाडि पारेको हुनसक्छ, किनभने मधेसी नेताहरूबाटै पनि त्यस्तो मुद्दाहरू त्यति विधि चर्केर आएको सुनिँदैन। अब एउटा नयाँ मुद्दाले प्रवेश पाएको छ, त्यो भनेको के भने मधेस उत्पादनशील ठाउँ हो, त्यो उत्पादनशीललाई अझ उर्वर र उत्पादनशील बनाउनु पर्छ भन्ने मुद्दामा अहिले हाम्रा नेताहरू जानुभएको छ। र यहाँले भन्नुभयो जस्तै यदि हाम्रो पार्टीले बहुमत ल्यायो भने प्रधानमन्त्रीको उम्मेदवार उहाँ हो है भनेर प्रस्ताव गरिएका व्यक्तिहरूले पनि कतै न कतै कुनै न कुनै रूपले मधेसको चाहिँ नि सम्भावनालाई अझ जागरुक गरेर ल्याउने खालको चाहिने भाषणहरू, त्यस्ता खालका कुराहरू उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यसलाई हामीले खुसी मान्नुपर्छ, किनभने मधेसले अहिले आर्थिक मुद्दा बोकेको छ र नेतृत्व गर्न खोज्ने नेताहरूले पनि आर्थिक मुद्दालाई जोड दिनुभएको छ। त्यो अर्थमा हामीले खुसी हुनुपर्छ।
निश्चित रूपमा मधेसले आर्थिक मुद्दा बोकेको छ र वास्तवमा मुलुकको अर्थतन्त्रको आधार पनि मधेस नै हो, जहाँ कृषिको चाहिँ ठुलो एउटा सम्भावना भएको क्षेत्र छ, मुलुकको जिडिपीमा ठुलो योगदान गरेको छ।
हजुर हजुर
भन्दै गर्दाखेरि मधेसमा जसरी मधेसका जनतालाई केन्द्रीय नेताहरूले जुन किसिमको एउटा प्राथमिकतामा राखेको देखियो, त्यसले व्यवहारमा साँच्चै रूपान्तरण हुन्छ होला कि हुँदैन होला, के लाग्छ यहाँलाई?
हजुर। त्यो मधेसका जनताहरूलाई प्राथमिकतामा राखिएको हामी जस्तो मलाई सरसर्ती हेर्दाखेरि अगाडिदेखि जस्तो मधेसको मुद्दालाई सुरु गरिदिनु भएको मधेसी नेता हुनुहुन्थ्यो, मैले अहिले स्मरण गर्नु पर्यो, गजेन्द्र नारायण यादव, उहाँले अलिक बढी मुद्दाहरू उठाउने गर्नुहुन्थ्यो।
गजेन्द्र सिंह,
गजेन्द्र नारायण सिंह, हजुर ल मलाई सच्याइदिनु भयो, धन्यवाद। गजेन्द्र नारायण सिंह उहाँले चाहिँ यो मुद्दा बढी उठाउने गर्नुभएको थियो, त्यसैले मधेस सधैँ केन्द्रमा पर्यो। अनि त्यस्तै गरी मधेसको एउटा हाम्रो जोड घटाउको राजनीतिमा मधेस चाहिँ किन सधैँ सधैँ अलि केन्द्रमा बस्ने गर्छ राजनीतिमा भन्दाखेरि एउटा निश्चित चाहिँ नि सङ्ख्यामा उनीहरूको सिट हुन्थ्यो।
सत्ताको राजनीति चाहिँ केन्द्रमा रह्यो।
सरकारलाई कता सपोर्ट गर्ने भन्ने कुरामा उहाँहरूले निकै यता र उता फ्लोर क्रस गरिरहनु भएको पनि थियो। त्यसैले मधेस चाहिँ नि महत्त्वपूर्ण हुने गर्थ्यो। अब चाहिँ नि मधेसको महत्त्व त्यताबाट नदेखिएर आर्थिक एजेन्डामा देखिएको छ। त्यो आर्थिक एजेन्डामा देखिएको कारणले गर्दाखेरि मधेसको महत्त्व अब चाहिँ सारगर्भित रूपमा उठेर गएको मलाई अनुभव हुन्छ। मधेस अब चाहिँ सच्चा मुद्दा बोकेर आएको छ। मधेस अब उत्पादन र उत्पादनमुखी मुद्दा बोकेर आएको छ र त्यो चाहिँ नि यथार्थमा अथवा परिणाममा पनि त्यो निस्किन्छ, राम्रो हुन्छ भन्ने मैले आशा गरिएको छु र सही मुद्दा त्यही हो जस्तो मलाई लाग्छ।
जस्तो यसमा पुराना दलहरू पनि देखिएका छन्, नयाँ दलहरू पनि देखिएका छन्।
हजुर
अब झापामा हेर्नुहोस्, पुरानो दल र नयाँ दल भनौँ न, केपी शर्मा ओली र बालेन र शाहबीच प्रतिस्पर्धा देखिएको छ चर्को रूपमा, होइन? त्यसै गरी चितवनमा त्यही खालको प्रतिस्पर्धा छ। यही अवस्थालाई हेर्दाखेरि सर्लाहीलाई पनि हामी हेर्न सक्छौँ अथवा अन्य क्षेत्रहरू, होइन, काठमाडौँका केही क्षेत्रहरू, त्यसै गरी पश्चिमतर्फका केही क्षेत्रहरू हेर्दै गर्दा कसरी हेर्नुहुन्छ आर्थिक मुद्दाहरू? जसरी अहिले भनौँ न केपी शर्मा ओली होस् या अथवा पुष्पकमल दाहाल, जोसुकै पनि नेताहरू यतिखेर आफ्नो क्षेत्रमै बढी केन्द्रित भएको देखियो, होइन? र चुनावको बेलामा मात्रै हो कि उहाँले राष्ट्रिय राजनीतिमा आफ्ना मुद्दालाई सधैँ लिएर जानुहुन्छ, के देखिन्छ?
अब एउटा कुरा त मैले दुखी भएर भन्नुपर्छ, अहिले केही ठाउँहरूमा चुनावको सरगर्मी, निर्वाचनको सरगर्मी जुन तरिकाले देखिन्छ त्यहाँ यदाकदा अलि धेरै उत्तेजना, अलि धेरै चाहिँ आक्रोश, अलि धेरै चाहिँ एकअर्काप्रतिको चाहिँ भनौँ न आरोप प्रत्यारोपतिर चाहिँ नि अलिकति बढेको पनि देखिन्छ।
गाली गलोच, आरोप प्रत्यारोप।
त्यो हामी सबै नेपाली जनताहरूले त्यसलाई एउटा दुखी भएर भन्नुपर्छ, त्यो चाहिँ सही होइन। त्यसको ठाउँमा चाहिँ जनतालाई रिझाउन, खुसी पार्नको लागि आर्थिक मुद्दालाई चाहिँ अगाडि लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ। यदाकदा नेताहरूले आर्थिक मुद्दाको बारेमा बोल्न थाल्नु भएको छ। जस्तो अब झापाको कुरा गरियौँ भने पनि हाम्रो एमालेको जो पूर्व प्रधानमन्त्री नेता हुनुहुन्छ ओलीजी, उहाँ पनि बेला बेलामा एक प्रकारको आर्थिक मुद्दाहरूमा, आर्थिक कुराहरूमा निकै आफ्नो विचार राख्ने गर्नुहुन्छ। त्यसलाई हामीले एउटा चाहिँ गौरवको विषय मान्नुपर्छ। त्यस्तै अब बालेनजी उहाँको चाहिँ अहिले प्रतिद्वन्द्वी भएर जानुभएको छ। हिजो मात्र चितवनको एउटा प्रडक्टिभ भूमिको बारेमा यहाँ कस्ता खालका मानिसहरू बस्छन् र चितवन टुरिज्मको हब हो भन्ने टाइपको कुरा गर्न थाल्नुभयो, त्यसमा पनि हामीले खुसी मान्नुपर्छ। र मेरो एउटै मात्र आकाङ्क्षा के हो भन्नु होला भने, मेरो आफ्नो एउटै मात्र भावना के भने अवश्य नेपाल एक दिन सिङ्गापुर बन्छ, मलेसिया बन्छ, यदि सबै जनताहरू, सबै नेताहरू आर्थिक मुद्दामा केन्द्रित भएर यही मुद्दामा बहस गरेर यसैले चुनाव जिताउने आधार बन्यो भनेदेखि हामीलाई विकासको लागि फड्को मार्न धेरै लामो समय लाग्दैन जस्तो मलाई लाग्छ।
जस्तो 48 सालको निर्वाचनमा तत्कालीन भनौँ प्रधानमन्त्री भनौँ नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले मेलाम्चीबाट पानी ल्याएर काठमाडौँको जनतालाई खुवाउँछु भन्दा यो एउटा सपना बाँडे जस्तो भयो, होइन? तर त्यो कालान्तरमा मेलाम्ची त आयो, तर लामो समय लाग्यो, खर्चिलो भयो, त्यहाँ विभिन्न खालका कुराहरू छन्, त्यो पक्षमा जाउँला। यसै गरी यतिखेर युवा नेताहरूले पनि विभिन्न खालका आर्थिक मुद्दाहरू, एजेन्डाहरूलाई त चाहिँ अगाडि सारिरहेको अवस्था त छ नि। त्यो साँच्चै पुरा गर्न उहाँहरूको भोलिको दिनमा त्यो खालको प्रतिबद्धता, भोलि राष्ट्रिय योजना आयोग होला, अर्थ मन्त्रालय होला, विकास मन्त्रालय होला, प्रशासनिक संयन्त्र यही हो होइन, स्थानीय तह पालिकाहरू, प्रदेश सरकारले गर्ने काम चाहिँ कसरी अगाडि बढ्ने त? तराईकै कुरा गरौँ न, तराईमा जसरी उहाँहरू पोखिनु भएको छ आफ्नो मुद्दाहरू लिएर, के साँच्चै तराईवासीले अथवा नेपालका आम नागरिकले भने जस्तो आर्थिक समृद्धि विकासका मुद्दाहरू पाउँछन् त? आज तराईबाट पनि ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन भएको अवस्था छ, कृषियोग्य जमिनहरू खाली छन्, खाली हुँदै गइरहेका छन्, पहाडका जग्गाहरू रित्तिँदै गएको अवस्था छ। तराईबाट चाहिँ भनौँ न आज हाम्रा युवाहरू बाहिर जाने र पहाडका चाहिँ आम नागरिकहरू चाहिँ तराईमा बसोबास गर्ने प्रवृत्ति पनि बढिरहेको छ, बच्चा सराईको क्रम बढिरहेको छ।
पहिलो कुरा त यहाँले असाध्य श्रद्धेय नेताको नाम लिनुभयो अहिले भर्खर, कृष्णप्रसाद भट्टराई भनेर। उहाँ यस्तो नेता हुनुहुन्थ्यो, उहाँसँग सपना थियो है। र वास्तवमा भन्ने हो भने नेता र नेतृत्व गर्ने मानिसहरूले सपना देखाउने नै हो, सपना बाँड्ने नै हो। जो सपना नै देख्न सक्दैनन् त्यसले विकासको लागि मूर्त रूप दिन सक्दैनन्। त्यति बेला उहाँले भाषण गर्दा भन्नुभएको थियो, म पनि त्यही क्षेत्रको मान्छे भएको नाताले म त यो क्षेत्रलाई मेलम्चीको पानी ल्याएर यो सब काठमाडौँ धोइदिन्छु भन्नुभएको थियो। तर त्यो साकार भयो, मेलम्ची आयो, ढिलो आयो, चाँडो आयो। आज मेलम्चीको पानीलाई व्यवस्थापन गर्नलाई हम्मे हम्मे परिरहेको छ। ल्याउने काम त भयो। त्यस कारणले गर्दाखेरि कुनै पनि नेताहरूले यदि सपना दिन्छन्, सपना बाँड्छन् भनेदेखि चाहिँ नि हामीले त्यसलाई अन्यथा लिनु हुँदैन र त्यसलाई चाहिँ हामीले ए यो त गफै हो भन्ने टाइपले जानु हुँदैन, त्यसलाई मूर्त कसरी गर्ने भन्नेतिर जानुपर्छ। र अहिले पनि जो जति नेताहरूले घोषणापत्रमा कुराहरू आफ्नो कुराहरू राखिरहनु भएको छ, अब त्यो एकदमै कुनै डिफ्रेन्ट प्लानेटमा गएर सहर बसाउने होइन, नयाँ नयाँ सेटेलाइटहरू तयार गरेर हामी पुग्ने कुरा त गर्नुभएको छैन। यही देशलाई समृद्ध गर्ने कुरा गर्नुभएको छ उहाँहरूले, होइन?
एउटा कुरा उठाउँछु म यहाँलाई, जस्तो अहिले युवा पुस्ताको माग आवाजहरू बढिरहेको छ र हरेक दलहरूमा पनि युवा नेतृत्व, युवाको कुराहरू, मुद्दाहरू अगाडि आइरहेको छ।
हजुर हजुर।
जसरी भदौ 23 र 24 गतेमा युवाहरूको विद्रोह जसरी भयो, जेनजी विद्रोह, त्यसपछि एउटा कुरा गर्नै पर्छ, नेपाली कङ्ग्रेस पनि रूपान्तरण भएर युवाको नेतृत्वमा अधिकांश युवा अनुहारहरू चाहिँ उम्मेदवार भएर आइरहेको अवस्था छ र नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि युवालाई महत्त्व दिनेछ भन्ने कुरा चाहिँ बताउनु भएको छ। तपाईँ त्यही क्षेत्रको पनि एउटा स्थानीय बासिन्दा भएको हुनाले, क्षेत्र नम्बर 4 का प्रतिनिधि पनि भएको हुनाले मैले यो प्रश्न गरेँ।
एउटा कुरा चाहिँ के हो भन्नु होला भने रमाइलोसँग भन्नुपर्छ, राजनीति गर्ने मान्छेहरूले सडकमा के तातेको छ त्यसलाई क्यास गर्ने बानी चाहिँ नि राजनीति गर्ने मान्छेहरूको हुन्छ। 23को आन्दोलन भनौँ, 24को घटनाहरू भनौँ, त्यो सबै युवा केन्द्रित थिए र युवाहरूमै भएको थियो। है, कोही कसैमाथि पीडा भयो, पीडित भयो, जे जे भयो त्यसको सबैभन्दा मर्म युवाहरूलाई परेको थियो र अझ कलिला मुनाहरूलाई त्यो देख्न नसक्ने दृश्य हामी सबैले भोग्यौँ त्यो। त अब त्यो खालको कुरालाई हामीले राजनीतिक दलहरूले साँच्चीकै यथार्थमा गएर गहिराइमा गएर आत्मसात गर्ने कि वा त्यो घटनालाई चुनावी एजेन्डा बनाउने र त्यसलाई क्यास गर्ने भन्ने कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। र हामी जस्तो अलिकति सोच्ने मान्छेले यिनीहरूले साँच्चीकै एजेन्डामा गएका छन् कि त्यसलाई क्यास मात्र गरिरहेका छन् भनेर हामीले विचार गर्नुपर्छ। त्यो अर्थमा हेर्दाखेरि यदा कदा युवा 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 भन्दाखेरि अरू उमेर जेनेरेसन चाहिँ अरू उमेर समूह यसरी ओझेल पर्दै गइरहेका छन् ताकि यो देशको निर्माणको लागि, यो देश बनाउनको लागि अरू उमेर समूहको कामै नभएको हो कि भन्ने जस्तो खाले आवाज पनि अब यदा कदा आउन थालिसकेको छ। तर चाहे अर्थशास्त्रले होस् चाहे जनसङ्ख्या शास्त्रले होस्, कुनै पनि उमेर समूहलाई उत्तिकै महत्त्व दिन्छ। किनभने ज्येष्ठ नागरिक अथवा उमेर बितेका, उमेर गएका हरेक मान्छेहरू एउटा देश बनाउन, एउटा राज्य बनाउन उत्तिकै महत्त्वपूर्ण हुन्छन्। अब तिनलाई सही व्यवस्थापन गरेर युवाको जोसलाई परिचालन गर्नुपर्छ भन्नेतिर जानु हाम्रो लागि उपयुक्त र कल्याणकारी होला। तर युवा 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 भन्दै गर्दाखेरि सबै चाहिँ सिनियरले अथवा हाम्रो चाहिँ नि अग्रजहरूले नै देश बिगारेका हुन् भन्ने भाष्य तयार हुँदै गयो भनेदेखि ती व्यक्तिहरूप्रति अथवा त्यो उमेर समूहप्रति चाहिँ हामीले साह्रै ठुलो अन्याय गर्छौँ।
हेरौँ त नवराजजी, संसारको समृद्ध देशहरू, समृद्ध राष्ट्रहरूमा आखिर नेतृत्व गर्ने त 70 वर्ष माथिकै मान्छेहरूले छन् नि, होइन? धेरै देश विकसित देशहरू
तर अब अहिले हामी कहाँ चाहिँ युवाको बढी चाहिँ एउटा आक्रोश देखियो नि त।
हो। युवाको आक्रोश चाहिँ हाम्रो खास गरिकन किन भएको छ भने युवा भनेर भनेको
हामीले युवालाई मौका दिएनौँ कि अवसर दिएनौँ कि भन्ने एउटा कुरा यो एउटा छ।
हजुर
अर्को चाहिँ त्यही युवाले पठाएको रेमिटेन्सबाट अलिक खाडी मलेसिया, जापान, कोरिया जहाँ भनौँ होइन, युरोप, अमेरिका, जहाँ हाम्रो खाडी मुलुकबाट बढी रेमिटेन्स आइरहेको छ त्यहाँ त हाम्रा युवाहरू नै गएका छन्।
हो,
र युवाको भावनालाई हामीले यहाँ भनौँ न हाम्रो चाहिँ शासन प्रणालीले सम्बोधन गरेन कि उनीहरूलाई रोजगारीको अवसर सिर्जना भएन भन्ने कुरा उठिरहेको छ नि त।
युवाका सबै कुराहरूलाई सम्बोधन गर्ने भनेको कानुनले होइन, संविधानले होइन। संविधानले त हाम्रो समानताको हक, मौलिक हकबाट सबैलाई उत्तिकै अवसर र उत्तिकै चाहिँ नि स्पेस दिएको छ, त्यसमा हामीलाई शङ्का छैन। भन्नु चाहिँ के पर्छ हामीले भने युवालाई व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरा चाहिँ गर्नुपर्छ। अब त्यो व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ के हो त भनेदेखि युवाहरूको चाहना अनुसारको रोजगारीहरू हामीले तयार गर्ने र विदेश जानबाट रोक्ने भन्ने हो। तर यहाँ पनि मेरो एउटा पृथक खालको भनाइ छ कि संसारमा विदेश गएर काम गर्ने, विदेशमा जाने भनेर भनेको आजको ग्लोबलाइजेसनको दुनियाँमा त्यो नै नराम्रो कुरा र त्यो नै पाप चाहिँ नि होइन। हगि संसारका मानिसहरू विदेश गएर काम गरेर त्यसको लागि रेमिटेन्स कमाएर आएका छन्। हगि जस्तो यहाँहरूले अब अरेबियन कन्ट्रीमा भन्नुहुन्छ भने पनि त युरोपियन र अमेरिकनहरू अथवा हाइली डेभलप्ड कन्ट्रीका मान्छेहरू त म्यानेजमेन्ट लेभलमा त प्रशस्त छन्, ती पनि अरूले नै चलाइदिइरहेका छन्। अमेरिका अरूले चलाइदिएको छ, इन्डियनहरू टेक्निसियनहरू प्रशस्त देखिन्छन् त्यहाँ। त्यसकारणले एक ठाउँको जनता अर्को ठाउँमा नजाने भन्ने कुरा होइन, अवसर जहाँ पाइन्छ त्यहाँ पाइन्छ। तर के चाहिँ अब यहाँ फरक हो, हाम्रो चाहिँ ल्याक भएको के कुरा हो भन्नु होला भने अरू देशका जनताहरू विदेश जान्छन्, एउटा के भन्छ हाई क्यापासिटी लिएर जान्छन्, उनीहरूको इन्कम क्यापासिटी नै एकदम हाई हुन्छ, स्किल्ड भएर जान्छन् होइन, जबका रिस्कहरू कम हुन्छन्, मान्छे चाहिँ नि आफ्नो ज्यान फाल्दैनन्, पैसा कमाएर आउँछन्। हाम्रो चाहिँ त्यसको ठिक उल्टो छ, हामी स्किल्ड भएर जाँदैनौँ, हामी क्षमता बोकेर जाँदैनौँ, अनि क्षमता नभएर हामी विदेश गइसकेपछि काम के गर्ने त भन्दा लेम्यानको लेबर कामहरू हामी गर्छौँ, त्यसका चाहिँ नि के भन्छ त्यो रिस्कहरू धेरै हुन्छ, अनि हामीले रिवार्डमा के पाउँछौँ त भन्नु होला भने डेड बडीहरू हाम्रो देशमा आइपुगेको हुन्छ।
यो विडम्बना मुलुकको लागि, किन हाम्रो वैदेशिक रोजगारलाई व्यवस्थित हामीले गर्न सकिरहेका छैनौँ।
विडम्बना चाहिँ हाम्रो त्यो विदेश जानुपर्छ तर हो व्यवस्थापन गरेनौँ हामीले भन्नतिर गयौँ भने बेटर होला।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर
निर्वाचनको हामी एकदम पूर्व सन्ध्यामा छौँ। मतदाताहरूले अहिले एउटा चाहिँ मतदानप्रति उत्सुकता देखाइरहेको अवस्था पनि छ र राज्यले सुरक्षाको प्रत्याभूति गरिरहेको अवस्था छ भन्दै गर्दा यो निर्वाचनपछि बन्ने सरकारको कस्तो अनुभव, कस्तो चाहिँ अनुमानहरू गरिरहनु भएको छ? तपाईँ त एकदम अर्थशास्त्री पनि हुनुहुन्छ।
हजुर
मुलुक त लामो समयदेखि राजनीतिक अस्थिरताको चपेटामा पर्यो होइन,
हो, जस्तो देश सबैभन्दा धेरै तरलताको अवस्थामा छ अहिले, त्यो हामी सबैले बुझेका छौँ है।
कठिन अवस्थामा छ।
अब कठिन त सधैँ छ, म चाहिँ यसलाई तरल भन्न मन पराउँछु है।
जस्तो
तरल अवस्था भनेको सिनेरियोलाई यही हो भनेर इमेजिन गर्न नसकिने, यस्तै होला भनेर भन्न नसकिने अवस्था छ अहिले। भनेको यसको परिणाम के आउँछ भन्ने खालको। सबैभन्दा पहिला देश ब्रोडली दुई भागमा विभाजन भएको छ, एउटा नयाँ पुस्ता, अर्को पुरानो पुस्ता। अनि फेरि पार्टीहरू पनि के भन्छन् फेरि कसैले होइन हामी त पुरानो र नयाँलाई संयोजन गरेर आएको पुस्ता हौँ भन्छन् होइन। यसमा अब ठुला पार्टीहरूको कुरा गर्दाखेरि यो पुस्तान्तरण र पुस्ताको कुरा गर्दा माओवादी र एमाले खासै अहिले प्रष्ट भएर बोलेको छैनन्। काङ्ग्रेस हामी यो दुवैलाई संयोजन गरेर आएको भनिरहेछ है। अर्को यो के अरे राष्ट्रिय प्रजातन्त्र के होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीले चाहिँ नि पुरै हामी नयाँको पुस्ताको प्रतिनिधित्व गरेको भनेर सबै हुँदा हुँदा अझ धेरैभन्दा धेरै सेलिब्रेटीहरूलाई सुद्धा अवसर दिएको स्थिति छ।
रासोपा।
यो चाहिँ परिस्थिति अहिले छ। तर अब जनताले कतातिर ढल्किन्छन् भनेर भन्ने अनुमान चाहिँ नि अब म त अर्थशास्त्री भएँ, राजनीतिशास्त्रीले पनि यही हो भनेर भन्न सकेको छैन। तर सबै मानिस एउटा के कुरामा चाहिँ ढुक्क छन् भने बहुमत कसैको आउँदैन। त्रिशङ्कु सरकार बन्दाखेरि फेरि देश भिडन्त र कन्फ्लिक्टमा जाने हो कि भन्ने एउटा एक प्रकारको चिन्ता चाहिँ नि व्यक्त गरेको स्थिति छ।
हस्, यहाँको महत्त्वपूर्ण भनाइ र विभिन्न खालका पक्षहरूलाई यहाँले व्यक्त गर्नु, यसको लागि धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, निश्चित रूपमा अर्थशास्त्री मिलनराज गर्तौलाले भन्नुभएको जस्तो मुलुक तरल अवस्थामा छ, यो कठिन अवस्था पनि छ, यो अत्यन्त संवेदनशील अवस्थामा सबै राजनीतिक पार्टी, आम नागरिक, सबै पक्षले संवेदनशील भएर मुलुकको लागि सोच्नुपर्ने बेला छ र निर्वाचनपछि पनि हामी मिलेर सहकार्य गरेर र आपसी सद्भावबाट अगाडि बढ्नु छ। एक आपसमा निर्वाचनमा चाहिँ गाली गलौज, यहाँलाई भन्नु पनि गाली गलौज, आरोप प्रत्यारोप नगरौँ र मर्यादित निर्वाचनको वातावरण बनाएर अगाडि बढौँ भन्ने कुरा अर्थशास्त्री मिलनराज गर्तोलाको भनाइ यहाँहरू समक्ष राख्दै आजको लागि 24 टकबाट बिदा माग्छौँ। नमस्कार।